मर्निङ सबैजनालाई। आदरणीय प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, शिक्षक साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज पनि मलाई एउटा कविता वाचन गर्न मन लाग्यो। यो गुरु पूर्णिमा विशेष एउटा कविता म वाचन गर्न गइरहेको छु। यो मैले रचना गरेको चाहिँ होइन, यो चाहिँ मेरो दाई लक्ष्मण तिमल्सिनाले रचना गर्नुभएको हो। मैले चाहिँ वाचन मात्रै गरिरहेको छु। आशा छ भाइ बहिनीहरूले सुनिदिनु हुनेछ भन्नेमा म वाचन गर्न गइरहेको छु। जसले जीवन यो दियो सुखदको आरक्षको नन्दन, जसले प्रेम दिए जगाई ममता वात्सल्यको चुम्बन, छातीबाट बगाई अमृत सुधा पोसेर यो जीवन, मेरो आत्मप्रवाह यो सृजनाका माता पितामा नमः। मेरो आत्मप्रवाह यो सृजनाका माता पितामा नमः। मेरो जीवन सजिदिए जसले न्यानो उज्यालो दिए, मेरा खातिर तृप्तिको गहकिलो आशा जगाइदिए, मेरो सुन्दर कल्पना कलमको टुप्पो तिखारिदिए, मेरा इन्द्रियका कुना हृदयको मैलो निखारिदिए, मेरा इन्द्रियका कुना हृदयको मैलो निखारिदिए। बाँड्नुभयो जसले प्रकाशित दियो सद्ज्ञानको चेतना, साँच्चै मेट्नुभयो नि अन्ध मनको अज्ञान कुण्ठा घना। जसले हर्नुभयो कुबुद्धि मनको नासी तुवालो तम, त्यस्ता श्री गुरुवर्गमा विनयको आभार श्रद्धा नमः। त्यस्ता श्री गुरुवर्गमा विनयको आभार श्रद्धा नमः। हस्त, धन्यवाद।